नमस्कार साथीहरू, आज फेरि पनि म तपाईहरुसँग एउटा भिडियो मार्फत उपस्थित भएको छु र आजको भिडियो पृष्ठभूमिमा देखिराख्नु भएको फोटोको वरिपरि नै रहनेछ र यही फोटोलाई लिएर मैले विषय बनाएको छु आजको बसाइको। यसको विषय मैले बनाएको छु नाङ्गो गाउँ विकास निर्माण र बेरोजगारी। र यो विषयमा नै रहेर म केही कुराहरू तपाईहरुको माझमा राख्नेछु र तपाईहरुलाई के जानकारी गराउँ भने मेरो चाहना त्यत्रो ठुल्ठुलो काम गर्ने कहिले पनि भएन, पहिला पनि भएन, अहिले पनि छैन र सम्भवतः त्यो भविष्यमा पनि हुन्छ जस्तो लाग्दैन। किनभने धेरै मान्छेहरू प्रायः जसो हामी सबैलाई ठुल्ठुलो कुरा गर्न आउँछ र हामी सोच पनि ठुल्ठुलै बनाउनु पर्छ भन्ने भनाइ र लक्ष्य लिनु के उडी छुनु चन्द्र एक भने जस्तो, अब लक्ष्य लिनु के उडी छुनु चन्द्र एक भन्दाखेरि अब लक्ष्य चाहिँ लिने, अब त्यो लक्ष्य अनुसारको हाम्रो तयारी छ कि छैन हैन, र त्यो हामी त्यो चन्द्र एकलाई छुन पुग्ने हाम्रो क्षमता छ कि छैन भन्ने कुराले पनि सायद त्यो माने राख्छ होला। र त्यसैले अब सबैको ठुल्ठुलो इच्छा हुँदाखेरि के हुँदो रहेछ भने सबैले ठुल्ठुलो काम गर्ने मात्रै इच्छा हुँदाखेरि कहिलेकाहीँ त्यो मसिनो कुराहरू बिर्सिँदो रहेछ र त्यसलाई देखिँदैन र नदेख्दाखेरि चाहिँ त्यो मसिनोहरूको गुनासो र त्यो मसिनोहरूको समस्या चाहिँ त्यसले एकदम विकराल रूप लिइरहेको हुँदो रहेछ। किनभने क्षमता अनुसार हैन, अब एउटा कमिलालाई आवश्यक पर्ने कति चिज हो, त्यो चिज हात्तीको आँखामा पनि पर्दैन। भनेपछि जुन कुरा हात्तीलाई आवश्यक हो अब त्यो कुरा कमिलालाई त्यो चाहिँ आकाश हुन्छ। त्यसैले हामीले आफ्नो क्षमता अनुसार काम गर्ने हो भने र आफ्नो खुबी अनुसार कर्म गर्ने हो भने सबै मान्छे सफल भइन्छ जस्तो लाग्छ। त्यसैले सफल हुनको निम्ति त्यो चन्द्र एकै छुनुपर्छ भन्ने खालको योजना बनाइराख्नु पनि मेरो लागि चाहिँ उचित लाग्दैन। त्यसैले मेरो क्षमताले भ्याएसम्म चाहिँ म के गर्न चाहन्छु भने देशको अथवा आफ्नो गाउँघरको मसिनो कुराहरूलाई समेट्ने र त्यही अनुसार सकेसम्म म कोसिस पनि गर्ने गर्दछु। र यस्ता मसिनो कुरा हेरिराख्दाखेरि एउटा सिङ्गो देश बनाउने योजना लिएर अथवा चाहिँ नि त्यस्तो खालको क्षमतावान साथीहरूलाई यी मसिनो कुराहरूले पनि कहीँ न कहीँ सपोर्ट गर्छ जस्तो लाग्छ र म यी कुराहरू गर्ने गर्दछु। र आजको बसाइमा यो जुन पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ एउटा पहाड जङ्गल जस्तो पनि होइन, अनि र यो जुन चाहिँ रौतामाई गाउँपालिका अन्तर्गत पर्ने वडा नम्बर 5 को एउटा विकट बस्ती हो। यहाँ सायद मेरो विचारमा मानव बस्तीहरू बसेको 150 देखि 60 वर्ष लगभग भयो होला। यो बस्तीमा अहिले हाम्रै खानदानहरू मात्रै बस्दै आएका छौँ जस्तो लाग्छ। र सम्भवतः यहाँ तपाईँहरूले देख्नुहुन्छ यो सेतो सेतो थोप्लाहरू, यो डट भएको चाहिँ मान्छेको घरहरू हो। तर अहिले यो फोटो चाहिँ मैले खिचेको र यो नक्सा बनाएको चाहिँ आजभन्दा 6 वर्ष अगाडि हो। र अहिले यो सेतो सेतो थोप्लाहरूबाट पनि अब धेरै मान्छेहरू विस्थापित भएर सहर पसिसक्नु भएको छ। र यहाँ लगभग अहिले त्यही 4-5 वटा थोप्लाहरू मात्रै लाउन मिल्नेहरू छ, जहाँ मेरो परिवार पनि अहिलेसम्म यहीँ बसिराखेको छ। र यो नक्सा चाहिँ मैले किन बनाएको थिएँ आजभन्दा 6 वर्ष अगाडि भने म साउदीबाट नेपाल फर्किँदाखेरि र जुन गाउँमा गएर बसेँ र त्यो गाउँमा साथीहरूलाई एउटा हुटहुटी थियो जहाँ बस्ने साथीहरूले यहाँ चाहिँ ल हामीलाई पनि चाहिँ सडक चाहिन्छ, हामी पनि सडक सञ्जालसँग जोडिनुपर्छ भन्ने कुरा गर्नुभयो र अनि मैले यो नक्सा बनाइदिएको थिएँ। र यो चाहिँ हामीलाई यसरी यहाँ चाहिँ यो किसिमले सडक निर्माण गर्दाखेरि चाहिँ सहज हुन्छ भन्ने हिसाबले मैले यो बनाइदिएको थिएँ। र हिजो आज त म यो सडकको विषयमा बोल्न पनि चाहन्न, किनभने राज्यले पनि लगानी गर्नु चाहँदैन र अब जहाँ बस्ती कम हुन्छ हैन, सबैले कुनै पनि व्यवसाय गर्दाखेरि अब पक्कै पनि नाफा कमाउनको निम्ति नै गरिने हो भने त्यो राज्यले पनि मेरो विचारमा त्यो राज्यको यो व्यवसाय नै हो हैन। कुनै पनि विद्यालयमा लगानी गर्नु हैन, कुनै पनि विकास निर्माणको कामहरू गर्नु त्यो पनि राज्यको बिजनेस नै हो, त्यसमा घाटा र नाफा हुन्छ नै। र त्यही हिसाबले पनि सायद यसलाई प्राथमिकतामा नपरेको जस्तो पनि लाग्छ। र धेरै पटक साथीभाइहरूसँग यो विषयमा कुरा पनि भयो र विगत केही वर्षदेखि म यो विषयमा बोल्न पनि छोडेको छु र सम्भवतः म बोल्दिनँ पनि होला जस्तो लाग्छ। र त्यसैले आज यो बस्तीमा जसरी विकास हुन सकेन र त्यसरी नै नेपालको सम्पूर्ण पहाडी भेगहरूमा विकास निर्माण हुन सक्दैन, किनभने भौगोलिक अवस्था र गाउँघरबाट बसाइँसराईको तीव्र गति, सुविधा सम्पन्न सबैलाई ठाउँहरू चाहिने भएको हुनाले सम्भवतः अधिकांश मान्छेहरू जोसँग थोरै कमाइ छ उहाँहरू गाउँघरमा लगानी गर्न चाहनुहुन्न र उहाँहरू सुविधा सम्पन्न सहर सदरमुकामतिर चाहिँ बसाइँसराई गरेर गइहाल्नुहुन्छ। त्यसैले यी गाउँघरमा यी मान्छेहरू बस्ने भनेको चाहिँ नि अब सम्भवतः आर्थिक अवस्था कमजोर भएकोहरू नै हो र त्यस्तै मान्छेहरू यो गाउँमा बसिराख्दाखेरि पनि तर अब उहाँहरूलाई पनि सेवा सुविधा नचाहिने भन्ने त होइन, सम्भवतः भएदेखि त सबैलाई चाहिने हो, तर चाहेर खोजेर मात्रै पनि पाइँदैन होइन। कति कुराहरू त अब ती हामीले गर्नु खोज्दा खोज्दै पनि अब त्यही ठाउँहरूमा वाद विवाद विरोधको कुराहरूले पनि यस्ता विकास निर्माणहरूमा बाधा परिरहेको हुन्छ र यस्ता विकास निर्माणहरूको काम गर्नु नसक्नुमा अब हामीले हाम्रो जनप्रतिनिधिहरूलाई मात्रै दोष लगाइराख्नु पनि जरुरी हुँदैन। र हामीले अब आफ्नै परिस्थिति र आफ्नै बाध्यतालाई पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र यसमा हामीले कुरा गरिराख्दाखेरि र नेपालमा भइरहेको विकास निर्माणको कुराहरूमा हामीले कसरी हेरेको छु भने, हामीले भन्दा पनि मैले अधिकांश गाउँघरमा भइरहेको विकास निर्माणमध्ये यो सडक सञ्जाललाई लिएर म आज अलिकति कुरा गर्न चाहन्छु। र गाउँघरमा साधारण एउटा गाउँदेखि अर्को गाउँसम्म जाने 4-5 मिटरको बाटो खन्नलाई हामी यो डोजरहरूको प्रयोग गरिरहेका छौँ र यसले एकदमै धेरै विनाश गरिरहेको छ। यसले प्राकृतिक सम्पदाहरूको विनाश गरिरहेको छ भने त्यसले आर्थिक रूपमा पनि एकदमै ठुलो असर गरिरहेको छ र बेरोजगारी पनि त्यही किसिमले बढिरहेको छ। मेरो विचारमा के लाग्छ भने गाउँघरमा वल्लो गाउँदेखि पल्लो गाउँ जाने होइन, गाउँपालिकादेखि गाउँ गाउँसम्म जाने रोडहरू निर्माण गर्दाखेरि मानव स्रोत र साधनहरूको प्रयोग गर्न पाएदेखि त्यसले सबै कुरालाई राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसले के हुने भयो भने प्राकृतिक रूपमा पनि त्यति धेरै क्षति नहुने भयो होइन, र त्यहाँ लगानी हुने जुन बजेट हुन्छ त्यो पनि गाउँघरमा रह्यो र सम्भवतः गाउँघरमा बस्ने मान्छेहरूले पनि रोजगार पाउँछ भन्ने मेरो धारणा।
र अब यहाँनिर हामी के कुरा गर्छौँ भने गाउँघरमा हुने सम्पूर्ण विकास निर्माण जस्तो यो सडक सञ्जालमा हामी डोजर प्रयोग गरिराख्दाखेरि डोजरले एक घन्टामा 3-4 हजार रुपियाँ लिन्छ होला। र त्यो 3-4 हजार रुपियाँ पैसा लिइराख्दाखेरि त्यो पैसा चाहिँ कहाँ जान्छ भने त्यो सबै पैसा चाहिँ चाइनामा जान्छ। किनभने नेपालमा त डोजर बनिँदैन र डोजरहरू अधिकांश आउने भनेको चाइनाबाट नै हो र चाइनाबाट विभिन्न व्यवसायहरूले ल्याउनुहुन्छ र नेपालमा खरिद गरेर ल्याउनुहुन्छ र यस्तो गाउँघरको सडक सञ्जालहरूको निम्ति चाहिँ उहाँहरूले काम लगाउनुहुन्छ। र त्यसो गरिराख्दाखेरि चाहिँ यी डोजरहरूको कमाइ केही ती डोजरको मालिकले केही पायो भने र केही त्यो जसले ल्याउनु भएको थियो अब खरिद गरेर कुनै पनि कम्पनीले अथवा कसले ल्याउनु भएको थियो त्यो उहाँहरूले केही पर्सेन्ट पाउनुभयो र सबैभन्दा ठुलो रकम चाहिँ त्यो चाइनामा गयो। किनभने एउटा डोजर किन्नु सायद 80-90 लाख करोडै पनि पर्छ होला जस्तो लाग्छ। त्यत्रो पैसा नेपाली पैसा चाहिँ नि अब चाइनामा गयो। अब आफ्नो गाउँघरमा आएर आफ्नो गाउँघरको बारी खनेको छ होइन, अनि धुलो उडाएको छ, अनि चाहिँ त्यही गाउँघरको मान्छे चाहिँ त्यो डोजरलाई हेर्नु, आफ्नो घर भत्काएको, आफ्नो बारी भत्काएको, आफ्नो जङ्गल भत्काएको, अनि यसो पछाडि हात लाएर हेर्नु बाहेक अर्को कुनै विकल्प छैन होइन। अनि मान्छेहरू गाउँघरमा हामी त्यसरी गर्नु बाध्य छौँ। आफ्नै बारी भत्काइदिइरहेछ त्यो डोजरले, अनि यसो हेऱ्यो होइन, अनि कहिलेकाहीँ त यसो विरोध गरे जस्तो पनि गर्यो र त्यसरी। र अधिकांश नेपालको पैसाहरू चाइनामा गइरहेछ। र अब यदि त्यही पैसा चाहिँ तपाईँको मानव स्रोत र साधन जस्तो हामीले होइन मान्छेले चाहिँ खन्याउने हो भने ठेक्का लगाएर अथवा कसरी हुन्छ होइन, त्यो डोजरले लाने पैसा त त्यही गाउँमा रह्यो नि त होइन, रहन्छ नि त। र अब यसरी भनिराख्दाखेरि खोइ त काम गर्ने मान्छे यसरी गाउँघरमा चाहिँ रोजगारी दियो भने मान्छे विदेश जाँदैन होइन। अब रेमिटन्सले नेपालको आधा अर्थतन्त्र त धानेको छ भन्ने कुरा त छ। अब हामी जस्तो खाडीमा आएर कसले काम गरिदिने? अब खाडीबाट फेरि कमाएर पैसा नपठाए त्यो विकास निर्माणमा वर्षैपछि राज्यले चाहिँ बजेट विनियोजन कसरी गर्ने भन्ने कुरा पनि आउँछ नि त। तर त्यसलाई चाहिँ हामी के गर्छौँ भने साधारण मेरो विचारमा चाहिँ जति पनि यो 20-25 हजार कमाउनको निम्ति खाडीमा हामी जस्तो आइएको छ, उहाँहरूबाट उब्रेको मान्छेहरू पनि त छ नि त। कोही मेडिकल फेल भएर होइन बस्नु भएको छ, त्यही 15-20 हजार पनि कमाउनु नपाएर गाउँघरमा, अथवा कोही घर परिवारको अन्य समस्याहरूले पनि, कोही अलिकति उमेर लगभग त अब यही खाडी मुलुक आउन पनि 40 वर्षदेखि त पाइँदैन होला जस्तो लाग्छ। र उहाँहरूलाई त्यो काम गर्न दिँदाखेरि होइन, जतिजना विदेशमा आउनु भएको छ होइन, अब ती मेडिकल फिट भएर आउनुहुनेहरू जुन कर्म गर्नको निम्ति यहाँ आउनु भएको छ र उहाँहरूले पठाएको रेमिटान्सले त्यो देशको राज्यको ढिकुटी भरिन्छ, हामी त्यहाँ जम्मा गरिदिन्छौँ र उहाँहरूले वर्षै पछि चाहिँ नि बजेट विनियोजन गर्नुहुन्छ विभिन्न विषयमा। र ती कर्म गरिराख्दाखेरि चाहिँ ती मान्छेहरूलाई चाहिँ त्यहाँनिर त्यो काम गर्न लगाउन सकिन्छ। तर त्यो किन गरिरहेको छैन त राज्यले त्यो कुराहरू होइन? र हामीले यसरी विकास निर्माण गरिराख्दाखेरि अब गाउँहरू नाङ्गो हुँदै जाँदाखेरि होइन, अब यहाँनिर 25-30 हजार कमाउन थालेपछि मान्छे गाउँमा बस्न चाहँदैन होइन, अब सबै सहर पसिहाल्छ र त्योभन्दा बेसी कमाउनेहरू त त्योभन्दा अझै विकसित ठाउँतिर जानुहुन्छ होइन। कतिले सहरतिरै घर बनाउनुहुन्छ, नभए कोही कोठा भाडामै भए पनि बस्न सहरमै रुचाउनुहुन्छ। र त्यसरी गाउँ दिनदिनै रित्तिँदैछ। त्यही गाउँमा विकास निर्माण हुनुपर्छ भनेर विकास निर्माण पनि भइरहेको छ। र त्यो गाउँघरमा बस्ने एकदमै त्यो सम्भवतः एकदमै होइन कुनै पनि ठाउँमा पहुँच नहुने मान्छेहरूलाई अप्ठ्यारोमा पारिराख्नु भएको छ होइन। डोजर ल्याउने, घर भत्काइदिने, बारी भत्काइदिने, बिचराहरूले भोलि त्यो त्यही बारीमा उहाँहरूको त्यही बारीमा कोदो मकै फलाएर खानुपर्ने ठाउँ पनि विकास निर्माणको नाममा होइन डोजर लगाइदिएपछि होइन त्यो तहस नहस भएको छ। आज डोजर लाउँदाखेरि अलिकति खन्ला होइन, नेपालको जमिन हो, बर्खाको बेलामा बाढी आउँछ, पानी पर्छ, अब डोजरले होइन हल्लाएर एकदमै कमजोर बनाइदिएको जमिन बाढी पहिरोले लगिहाल्छ होइन। आएपछि अब त्यो डोजरले खनेको माटो पनि बगेर चाहिँ खेतबारी भरिएको हुन्छ र त्यसरी उहाँहरूसँग त्यो बोल्ने क्षमता पनि छैन, यो किन यस्तो भयो भनेर भन्नु सक्ने पनि छैन। त्यही त्यस्तै रोड डोजरले खनिदिएर पुरिदिएको बारीहरू छेउछाउतिर होइन, म कति देख्छु नि गाउँघरमा, झारू उखाल्दै गरेको, त्यस्तैतिर पनि त्यो कोदो मकैहरू रोप्दै गरेको बिचराहरू उहाँहरू कसलाई गुहार्नु जानु सक्नुहुन्छ? कहीँ पनि पहुँच छैन, न उहाँहरूसँग चाहिँ राजनीतिक पहुँच छ, न आर्थिक पहुँच छ होइन, न त न त्यस्तो खालको चेतना नै छ केही गर्नुपर्छ भन्ने, न बोल्नु नै सक्ने अवस्थाको हुनुहुन्छ। र त्यस्तो बिजोक अवस्था गाउँघरमा छ र त्यो बिजोक अवस्था हामी जस्तो त नभनौँ, हामीभन्दा धेरै बुझ्ने मान्छेहरूले नै बनाइदिइराख्नु भएको छ त्यस्तो कुराहरू। र त्यसैले यदि गाउँघरमै विकास निर्माण गर्दाखेरि त्यही विकास निर्माणमा चाहिँ होइन हाम्रै गाउँघरको मान्छेहरू चाहिँ जो चाहिँ अलिकति होइन बेरोजगार भएर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई त्यस्तो विकास निर्माणमा लगाउने हो भने यदि राज्यले होइन वर्षमा 6 महिना मात्रै उहाँहरूलाई कन्टिन्यू यसरी काम दिने हो भने होइन, 6 महिना उहाँहरूले 6 महिना कमाएको पैसाले बाँकी 6 महिना आफ्नो घर परिवारसँग होइन बसेर खान सक्नुहुन्छ, या त त्यो पैसा उहाँहरूले जम्मा गरेर होइन केही गर्न सक्नुहुन्छ भन्ने मेरो धारणा। र त्यसरी हामीले हेर्दा हेर्दै होइन गाउँहरू को चाहिँ प्राकृतिक विनाश भइरहेको छ, जङ्गलहरू विनाश भइराखेको छ होइन, त्यसपछि चाहिँ लगेर तपाईँको खानेपानीको मुहानहरू सुकेर गइराखेको छ होइन, कति मान्छेहरूको चाहिँ घरबास उठाइदिएको छ र त्यसमा कसको स्वार्थ छ त होइन? हामी राजनीतिक दलको साथीहरूले पनि बा त्यस्तो खालको गद्दारी गरिराख्नु भएको छ कि होइन? तपाईँहरू राजनीतिक दलमा एउटा चाहिँ नि सानो चाहिँ नि पद पाएपछि तपाईँहरूले चाहिँ नि विकास निर्माणको कामहरूमा चाहिँ ल होइन डोजरै लाउनुपर्छ, मेरो डोजरले चाहिँ खन्नुपर्छ, मेरो डोजर लगाउने हो भने त्यहाँ चाहिँ योजना पर्छ, नभए पार्दिनँ भन्ने कुराहरू पनि गर्नुहुन्छ कि होइन, त्यतातिर पनि छ। र तपाईँहरूले त्यसरी आफ्नो स्वार्थको लागि हेरिराख्दाखेरि त्यो गाउँको सानो सानो मान्छेहरूलाई चाहिँ ठुलो असर परिरहेको हुन्छ होइन। जो जो मान्छेहरू छ उहाँहरूले आफ्नो गरी खाने भाँडो नै फ्याँकिदिएपछि उहाँहरूले कसरी खान्छ त होइन? त्यतातिर पनि हामीले हेर्नुपर्छ। र यस्ता विकास निर्माणको कामहरूमा अब हामीले यो योजना बनाउनुपर्छ कि गाउँघरमा यस्ता विकास निर्माणहरू गर्दै गर्दाखेरि होइन हामी अहिलेसम्म पनि त स्रोत र साधनहरू विभिन्न अत्याधुनिक स्रोत र साधनहरू भए पनि होइन हाम्रो देशले त्यो काम गर्नु सक्दैन, बेरोजगारी छ भनिसकेपछि राज्यले अहिलेसम्मको निम्ति आफ्नो जनतालाई र आफ्नो देशको देशवासीहरूको हितमा त्यो केही पनि गर्न नसक्ने साधारण मान्छेहरूको हितमा पनि काम गर्नुपर्छ भने उहाँहरूलाई होइन 6 महिना चाहिँ तपाईँको दिनमा 10 घन्टा काम दिनु पर्यो नि त उहाँहरूलाई पनि होइन। गाउँघरमा कति मान्छेहरू चाहिँ बेरोजगार भएर बसिरहेछ भने यी कामहरू वा अब हामी जस्तो मान्छे नेपालमा पढाइ लेखाइ पनि नभएको र कुनै पनि सिप नभएको मान्छे यो खाडी मुलुकमा आएर पनि गर्ने काम त्यही हो होइन। होला अत्याधुनिक स्रोत र साधन भएकोले केही हल्का काम त होला होइन, त्यही सडक बनाउने हो होइन। अब नेपालमा जस्तो बेल्चै चलाउनु पर्छ होइन, यहाँ पनि तातो घाममा होइन। अब यहाँनिर अब सेवा र सुविधा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको होइन अब सेफ्टीको उपायहरू अपनाइन्छ होला होइन, ती कुराहरू नेपालमा हाम्रोमा त्यो नहोला गाउँघरमा। तर पनि त त्यही जमिनै खन्ने हो यहाँ पनि आएर होइन, 20-25 हजार 30 हजारमा होइन भने त्यही मान्छेहरूलाई त्यही आफ्नै देशको रोड खन्नु किन नलाउने होइन, आफ्नै देशको चाहिँ अरू कामहरूमा किन नलाउने त होइन भन्ने कुराहरू। र तपाईँहरू जति पनि होइन, अब म गाउँको निम्ति केही गर्छु, देशको निम्ति केही गर्छु होइन, बेरोजगारी बढ्यो होइन भनेर कराइराख्नु भन्दाखेरि यस्ता सानो सानो कामहरूमा हामीले चाहिँ ध्यान दिएर होइन त्यसलाई चाहिँ हामीले यतातिर लगानी गर्ने हो भने एउटा गाउँघरमा 12 महिना बेरोजगार भएर बसिराख्नुभन्दा होइन 6 महिना त कम्तीमा यस्ता कामहरूमा, विकास निर्माणको कामहरूमा लगाएर हामी उहाँहरूलाई चाहिँ नि केही रोजगार दिन सक्छौँ होइन। अब तपाईँहरू चाहिँ डोजर ल्याएर रोड पनि खनिदिनुहुन्छ, एउटा भवन निर्माण गर्नु पऱ्यो भने पनि तपाईँहरू त्यसको जग खन्नुको निम्ति डोजरै लगाइदिनुहुन्छ भने त्यो गाउँघरको मान्छेले चाहिँ के गर्ने त होइन? उनीहरूले पनि त ल होइन, उनीहरूले पनि त्यहाँ रोजगार पाउनु पर्थ्यो। कम्तीमा त्यो डोजरले खनेर चाहिँ चाइनातिर जाने पैसा त कम्तीमा आफ्नो गाउँघरमा रहन्थ्यो नि त होइन, गाउँघरको मान्छे। तपाईँको एउटा उदाहरणको लागि तपाईँहरू एउटा गाउँमा यो सडक निर्माणको निम्ति 20 लाख रुपियाँ बजेट पऱ्यो होइन, त्यसमा 20 लाखमा तपाईँहरू राज्यले के के को कर आदि इत्यादि कटाएर तपाईँको 16-17 लाख रुपियाँ त्यो गाउँमा बजेट परेको छ होइन एउटा सडकको निम्ति। तपाईँहरू डोजर ल्याएर बुवाङबुङ खनिदिनुहुन्छ, 15 दिनमा 20 दिनमा त्यो 15-16 लाख रुपियाँ झम हुन्छ। त्यो पैसा कहाँ गयो त? तपाईँहरूको गोजीमा अब त्यहाँ 2-4 पैसा गयो त्यो पैसा त सबै चाइना गयो त। किनभने त्यो चाइना कसरी गयो भने त्यो डोजर त चाइनाबाट ल्याउनु भएको छ, तपाईँहरूले त्यो इन्स्टलमेन्टमा ल्याउनु भएको छ होइन, त्यो तपाईँहरूले महिनै पछि तिर्नुपर्छ होला, कसरी हुन्छ होइन, त्यही नै हो तपाईँहरूले गर्ने। र त्यसरी गर्नु भन्दाखेरि अब यति बेला आएर बे मान्छे कहाँ रोड खन्छ, कहाँ बेल्चा चलाउँछ, कहाँ चाहिँ नि होइन गैँती चलाउँछ, कहाँ चाहिँ झम्पल हानी हिँड्नु होइन भन्ने कुराहरू गर्दाखेरि गरिरहँदाखेरि होइन हुँदैन भन्दाखेरि हाम्रो गाउँघरमा गाउँघरको र देशको अवस्थालाई हेरेर त हामीले अझै पनि त्यही परिस्थिति हो नि त होइन। बेल्चै चलाउनु पर्ने अवस्था छ, गैँती नै चलाउनु पर्ने अवस्था छ, झम्पलै हान्नुपर्ने अवस्था छ, चपरा नै चलाउनु पर्ने छ हाम्रो अवस्था त होइन। त्यसैले हामीले ठुल्ठुलो कुरा गरेर मात्रै होइन सकिँदैन, मुखले मात्रै भनेर होइन त्यो हुँदैन। व्यवहारिक रूपमा मान्छेलाई कसरी रोजगारी दिने त होइन भन्ने कुराहरू हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। त्यसैले नत्र भने बेरोजगारी कसरी तपाईँहरू समाधान गर्नुहुन्छ त होइन, सकिँदैन नि त। र यो विषयलाई लिएर होइन हामीले यसरी कर्महरू गर्दै गर्दाखेरि चाहिँ नि केही हदसम्म होइन सायद यो नाङ्गो गाउँहरू पनि होइन यसलाई हामीले केही हदसम्म होइन गाउँघरलाई पनि अलिकति मान्छेहरू बसौँ बसौँ लाग्ने, बसौँ बसौँ लाग्ने बनाउन सकिन्छ कि, र त्यो गाउँमा बस्ने केही होइन साथीभाइहरूले पनि रोजगार पाउँथ्यो कि होइन। र यसरी हामीले चाहिँ केही साथीभाइहरूले जो तपाईँहरू हुनुहुन्छ, राजनीति गर्नुहुन्छ र देश विकास गर्ने हुटहुटी तपाईँहरूमा छ र तपाईँहरूले यस्तो खालको योजनाहरू पनि बनाउनु भएदेखि चाहिँ नि होइन सम्भवतः रोजगारको वातावरण हुन्थ्यो, बनिन्थ्यो भन्ने कुराहरू। र तपाईँहरूसँग आज यो गाउँको विषयलाई कुरा गरिराख्दाखेरि आज यो पृष्ठभूमिमा देखिराख्नु भएको गाउँमा यहाँनिर तपाईँहरूलाई मैले पहिला पनि भने सम्भवतः 150देखि 60 वर्ष भएको अन्दाजी गर्न सकिन्छ यहाँ मानव बस्ती। र सम्भवतः अबको यो 10 वर्षसम्ममा यो गाउँ पुरै खाली हुनेछ मेरो विचारमा। किनभने अब यहाँनिर हाम्रो बाजेको बुवा आएर यो गाउँमा बस्नुभयो भने अब बाजेहरू यही गाउँमा बित्नुभयो, अब बुवाहरू अझै हुनुहुन्छ र अब हामी हाम्रो पुस्ता होइन, अनि त्यसपछि अब म जस्ता मेरा साथीभाइहरूको पुस्ता अझै पनि छ भनेपछि सम्भवतः मेरै पुस्ताले नै यो गाउँमा बस्दैन होइन। अब त्यसो भइसकेपछि अब हामी नै नबसेपछि फेरि हाम्रो छोराछोरी यही गाउँमा आएर बस्छ भन्ने कुरा पनि होइन, त्यो सम्भव छैन। अहिले नै यहाँनिर मान्छेहरूलाई पाएदेखि यो गाउँ छोडेर हिँड्नु भन्ने भइराखेको छ। र त्यसैले पनि यो गाउँको मानव बसोबास गरेको समयदेखि र हाम्रो पुस्ताभन्दा पहिलाको बसोबास गर्ने मान्छेहरू जो निरामदोले र दामदोले भन्ने कुराहरू पनि छ, त्यसको विषयमा म नेपाल गइसकेपछि हैन विस्तृत रूपमा खोज अनुसन्धान गरेर एउटा भिडियो पनि बनाउने योजनामा छु। किनभने ती मान्छेहरू हाम्रो पुस्ता भन्दा पनि अब हाम्रो खानदानहरू यहाँ बसोबास गर्नुभन्दा कति सय वर्ष अगाडिका थिए ती मान्छेहरू र यो गाउँमा बस्थे ती निरामदोले र दामदोले, र उनीहरूको बसोबासो हुँदै गर्दाखेरि उनीहरू यो गाउँमा कसरी चाहिँ यो गाउँ उहाँहरूले छोडे अथवा उहाँहरूको यहीँनेरि सबैको चाहिँ नि मृत्यु भयो भन्ने कुराहरू के हो त भन्ने विषयमा पनि विस्तृत रूपमा म त्यहाँ आइसकेपछि एउटा त्यहाँको बुढापाकाहरूसँग बसेर छलफल गरेर विस्तृत रूपमा त्यो निरामदोले र दामदोलेको विषयमा पनि म तपाईँहरूसँग भिडियोमा तपाईँहरूलाई देखाउनेछु। र उहाँहरूको पुस्ता विनाश भइसकेपछि हामी त्यहाँ आएर बसेको हो या त ती निरामदोले र दामदोलेको विनाशपछि अरू पनि कोही आएका थिए, त्यो विषयमा पनि विस्तृत खोज अनुसन्धान गर्नेछु। र ती निरामदोले र दामदोले चाहिँ त्यहाँ थिए भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ भने उहाँहरूको चियानहरू अझै पनि यो गाउँमा छ र त्यो उहाँहरूको चियानहरू प्रशस्तै मात्रामा थिए र केही साथीहरूले त्यो चाहिँ नि एकदमै उहाँहरू चाहिँ बिजुवा धामीहरू एकदमै शक्तिशाली हुनुहुन्थ्यो अरे भनिसकेपछि केही चियानहरू खनिएको पनि छ, किनभने त्यहाँनिर त्यसको विषयमा पनि केही कुराहरू गर्नु छ र चियानहरू खनिएको पनि छ र सम्भवतः त्यहाँनिर धेरै चियानहरू खनिएको छ र त्यहाँ बाँकी रहेका केही चियानहरू अझै पनि हुनुपर्छ र म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र यो गाउँ, यो रित्तिँदै गरेको गाउँको विस्तृत भिडियो पनि म तपाईँहरूलाई बनाएर तपाईँहरूको माझमा देखाउनेछु भन्दै आजको बसाइ तपाईँहरूलाई कस्तो लाग्यो र यी रित्तो गाउँ अनि विकास निर्माण र बेरोजगारीको विषयमा मैले सकेको र गर्न खोजेको केही कुराहरू तपाईँहरूको माझमा ल्याएको छु र आउँदा दिनहरूमा तपाईँहरूसँग यस्तै विषयमा कुरा गर्नको निम्ति म गाउँघरकै विषयमा कुरा गर्नेछु। म यही तपाईँहरूलाई अघि पनि भने, म मसिनो कुराहरू गर्नेछु। म यसरी यो क्यामेराको अगाडि यो 3-4 पटक मात्रै बोल्दैछु, त्यसरी मनमा भएको कुराहरू क्रमिक रूपमा तपाईँहरूसँग प्रस्ट्याउन अलि सकेको छैन। कोसिस जारी छ, सम्भवतः केही दिन केही महिनापछि अलि राम्रै प्रस्तुतिका साथ तपाईँहरूको माझमा उपस्थित हुनेछु। र यो भिडियोलाई हेरेर साथ अनि सपोर्ट गरिदिनु होला, सुझाव र सल्लाह पनि दिनुहोला र मेरो युट्युब च्यानल अनि टघारो आलु हब भन्ने यसलाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँहरूलाई मैले प्रथम भिडियोमा नै बाचा पनि गरेको छु र त्यही अनुसार केही मेरा योजनाहरू पनि छन्। र म तपाईँले देख्नुभयो कि यो पृष्ठभूमिकै गाउँमा नबसे पनि कुनै आफू जन्मिएको वरपर कुनै ठाउँमा बस्नेछु र त्यही कर्म गर्नेछु। मैले सकेको, मैले जानेको, यतिका वर्षसम्म विदेश बस्दाखेरि जानेको र सिकेको सिपहरूद्वारा आफ्नै गाउँघरमा उत्पादन हुने खाद्य वस्तुहरूबाट सिकेको परिकारहरू बनाउनेछु र आफ्नो गाउँघरमै सकेको रोजगार सिर्जना गर्नेछु। आफ्नो गाउँघरलाई, आफ्नो जन्मिएको ठाउँलाई सिँगार्ने कोसिस गर्नेछु।
सकेसम्म त्यसमा तपाईँ हामी गाउँघर बसमा बस्ने जसले गाउँघरलाई माया मात्रै गर्नुहुन्न, यही गाउँमा केही गर्नुपर्छ भन्ने जुन हिम्मत राखेर बस्नु भएको छ, तपाईँहरूसँग सहकार्य अनि अनिवार्य र निश्चय नै गर्नेछु। तपाईँहरूबाट धेरै कुरा सिक्नेछु र म थोरै सिकाउनेछु। मिलेर एक दिन तपाईँ हाम्रो गाउँघरलाई बस्न योग्य नभए पनि तपाईँ हामी मिलेर घुम्न योग्य, जतिले हाम्रो गाउँघर छोडेर सहर बजारमा बस्नु भएको छ, कुनै दिन उहाँहरूलाई त्यो गाउँ सहर बजारको त्यो कोलाहल अनि त्यो प्रदूषित वातावरणले वाक्क भएर होइन हो गाउँतिर जाउँ एकतालि हेर्नु भनेर उहाँहरूको मन हुँदाखेरि गाउँतिर घुम्न आउँदाखेरि पनि आहा भन्ने बनाउन सकौँ तपाईँ हामी मिलेर, होइन। त्यो नै हो मेरो इच्छा, चाहना अनि योजनाहरू। त्यसैले सम्भवतः बिस्तारै म आफ्नो विदेश बसाइ छुट्याउनेछु भन्दै र आउँदै गरेको नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक शुभकामना। यहाँहरूको जीवन जसरी 81 सालमा थियो त्योभन्दा अति उत्तम भएर 82 साल आओस् र 82 सालले तपाईँहरूको जीवनमा अझ धेरै प्रगति लिएर आओस्। तपाईँहरूको खुसी अनि मेहनत गर्न सक्ने जोस अनि जाँगर पनि तपाईँहरूमा नयाँ उत्साहका साथ लिएर आओस् भन्दै आजको बसाइबाट म बिदा भएँ। यहाँ।